खेलकुदको महाभेलाका रूपमा लिइने ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता ब्राजिलमा शनिबारदेखि सुरु भएको छ। विभिन्न सांस्कृतिक रहनसहन झल्किने संस्कृति प्रदर्शन गर्दै आयोजक ब्राजिलले ग्रीष्मकालीन ओलम्पिकको 31औं संस्करणको उद्घाटन गरेको हो।
Olha só o remeleixo que ela sabe dar. Morena boa que me faz penar,
205 राष्ट्र सहभागी रियो ओलम्पिकमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा स्वर्ण पदक जितेकी फुपू लामु खत्रीले नेपाली टोलीको नेतृत्व गर्दै ओलम्पिकमा नेपालको झण्डा उचालिन्। मार्च पासमा फुपूले राष्ट्रिय झण्डा उचाल्दै अग्रपंक्तिमा हिँडेकी थिइन् भने नेपालका अन्य प्रतिनिधिहरू पछि पछि हिँडेका थिए। त्यस्तै ओलम्पिकको उद्घाटन समारोहमा टेनिस खेलाडी गुस्ताओ कुर्तेनले ओलम्पिक मसाल बालेका थिए। ब्राजिलका महान फुटबलर पेले मसाल बाल्नका लागि उद्घाटन समारोहमा आउन नसक्ने भएपछि कुर्तेनले मसाल बालेका हुन्। 17 दिनसम्म चल्ने रियो ओलम्पिकमा 205 राष्ट्रका 10,500 खेलाडीले 42 खेलका 306 विधामा प्रतिस्पर्धा गर्दैछन्। त्यसो त यसपालिको ओलम्पिकदेखि शरणार्थीहरूको टोलीलाई पनि समावेश गरिएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीको झण्डा बोकेको शरणार्थीको टोलीमा दक्षिण सुडानका 5, सिरिया र प्रजातान्त्रिक गणतन्त्र काङ्गोका 2-2 तथा इथियोपियाका 1 शरणार्थी रहेका छन्। यसैगरी दक्षिण सुडान र कोसोभो पहिलो पटक ओलम्पिकमा सहभागी हुँदैछन्। रियो ओलम्पिकमा अमेरिकाले सबैभन्दा बढी 554 खेलाडी सहभागी गराएको छ भने दक्षिण प्यासिफिक राष्ट्र टुभालुबाट एकजना मात्रै खेलाडी ब्राजिल पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।